Hello guys, welcome back to my another vlog. आज सर सन्चो आरामै हुनुहुन्छ होला, म पनि सन्चो आरामै छु। अहिले यता चटपटे बनाउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पुन्टीलाई त नि अहिले म टक्क लगाएर होइन चटपटे बन्दैछ यता चाहिँ। अनि यता मम्मीको भात पाक्दैछ अनि अन्डा। My God. Hello guys, अनि अहिले चाहिँ बिहान भइसक्यो। अनि मस्त म चाहिँ बाहिर आएर मस्तले चिसो चिसो हावा खाएको चाहिँ बसिरहेको छु होइन। खासै घाम पनि लागेको थिएन अनि मजाले आएर चाहिँ हावा पनि। मेरो बोली कस्तो नाके नाके भएर आयो क्या है, यस्तो मार्की लागिरहेको जस्तो होइन। अनि हाम्रो घरमा चाहिँ मम्मी बिरामी बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर मलाई पनि सरो क्या हो मम्मीको बिरामी। त्यही हो, अब मैले चाहिँ घरको कामसाम गर्नुपर्ने हुन्छ होइन। अनि मम्मी त हल्का बिरामी हुनुहुन्छ नि त। टक्क अब म चाहिँ भातसात भुटेर अनि खपी सपी बनाएर खान्छु। अनि म तपाईँहरूलाई एकछिनपछि भेट्छु। पहिला चाहिँ ओछ्यान मिलाउनु पऱ्यो, अनि चाहिँ भुटेर खानु पऱ्यो। यस्तो गर्नु हुँदैन, छोड्दैन। टक्क पहिला ओछ्यान मिलाउँछु, फेरि ओछ्यान लथालिङ्ग छ हो, जहिले झ्याउ लाग्छ मलाई फेरि ओछ्यान मिलाउन। हजुर, अनि त्यो हिजोको भुटेर खाइदिन्छु म त। यता हुन्छ, म बाहिर टिकटक चलाउँदै हुन्छ, बिरामी मान्छे अरे के हो टक्क होइन। अनि ओछ्यान पनि मिलाइसकेँ मैले चाहिँ। अब म चाहिँ बासी भात भुटेर खान्छु। ओछ्यान सोछ्यान मिलाएर बडाले पनि गरिसकेँ, त्यो त फेरि सबैको कामै हो। कस्तो मलाई मार्छ नि घरकाले, छिटो छिटो पुग्नु भएको। ताराहरूले चाहिँ भात अगाडि पकाइसकेको छ। अनि कोसेलीभित्रै यहाँ झ्याल खोलेर बसिरहेको छु म चाहिँ होइन। यस्तो दामी हावा आएर चाहिँ नि होइन, दसैँको भाइब आएर आयो क्या मलाई चाहिँ। यता छ यो। अनि
अहिले त्यहाँ छोडे।
अनि मेरो चप्पल चाहिँ कसले कहाँ लगाएको?
आफै कहाँ राखेको छस्?
आलु त मैले लगाएको थिइनँ त। अनि सो अब चाहिँ भात खान्छौँ। अनि भात खाएर यस्तो टन्न हुन्छ अनि सुत्छौँ। अनि त्यही हो मेरो जिन्दगी।
यो हामी दुईलाई,
यो त
हामी दुईजनालाई।
होइन, तपाईँलाई।
यत्रो रासेर बसिरहेको त के भएको यो त होइन। त्यहाँदेखि हामीले चाहिँ खानासाना खाएर ओछ्यानमा पल्टिसकेको छौँ। अनि मम्मी चाहिँ सीता सिरियल कि के हेर्दै हुनुहुन्छ। अनि त्यही हो, अब चाहिँ दसैँ पनि आउन लाग्यो नि त, अनि त्यही भएर हल्का रमझम पनि हुँदैछ होइन। अनि त्यही हो। अनि अब चाहिँ म चाहिँ गेम खेल्छु, अनि गेम खेलेर सुत्छु होला सायद। अनि तपाईँहरूलाई एकछिनपछि भेट्छु म।
हजुरले के के भन्नुहुन्छ म सही सही सबै।
बत्ती पनि गयो होइन। अनि म चाहिँ अब उठेँ भने गेम खेल्दै थिएँ फ्री फायर मस्तले, बत्ती नै गयो कस्तो खालको। यसो टाउको चिरिरहेको छ, अब टाउको नुहाउने हो। टाउको होइन जिउै पुरै नुहाउने हो बाल्टीमा त होइन। अनि टक्क पानी जोडेर अब म चाहिँ नुहाउँछु। अनि त्यही हो, जिन्दगी यस्तै छ, खायो बस्यो उठ्यो, जहिले एउटै कुरा देखायो भ्लगमा नि होइन। फाइनली बत्ती पनि आएछ। अनि मैले चाहिँ नुहाइ पनि सकेँ होइन। अनि अब टक्क लगाएर फोन हेर्दै बस्ने हो। अनि अब निन्द्रा त लाग्दैन होला नुहाएपछि होइन। आजको मौसम चाहिँ बब्बाले छ गाइस होइन। माथितिर नि कुहिरो लगाइरहेको, यता कुहिरो नलागे नि जाडो चाहिँ जाडै छ। अनि अब टक्क लगाएर पुसेर अनि नुहाएर अनि गेम खेल्दै बस्छु म चाहिँ। अनि गेम खेल्दा खेल्दै 2 बजेको थाहै भएन क्या। 12 बजीदेखि गेम खेलेको अहिलेसम्म 2 बजिसकेको छ होइन। अनि म सुतेको पनि छैन, अब चाहिँ सुत्ने, फोन पनि चार्ज छैन। अनि भ्लग बनाउनलाई चाहिन्छ अहिले फोन फेरि, त्यही भएर अब चाहिँ म फोन चार्ज लगाउँछु अनि सुत्छु। अनि एकछिनपछि भेट्नेछु तपाईँहरूलाई म। के भएको हो यार, मलाई त जति सुत्न खोज्दा नि निन्द्रै लाग्दैन त हौ। ऐसा कैसा हुआ जिन्दगी। फेरि लाउनु परेको छैन आज चाहिँ, यत्रो घाम लागिरहेछ होइन, र पनि मजाले हावा चाहिँ आइरहेछ झ्यालबाट, मजाले हावा चलिरहेछ हावा चाहिँ। तर निन्द्रै लाग्दैन त हौ म त, के भयो हौ, कस्तो सुत्न खोज्छु उठ्न मन लागिहाल्छ। अब निन्द्रा त लागेन होइन। अनि अब यत्तिकै फोन चलाउँदै फोन चलाउँदै बसिरहेको छु। अनि अब यत्तिकै, अनि अब निन्द्रा त लाग्दैन मलाई, अब सुत्दिनँ म। अब यत्तिकै चलाउँदै चलाउँदै फोन 100% पार्ने होइन, भर्खर 60% हुँदैछ। अनि त्यही हो, यसलाई टाँसिङ टुकु टुकु पछाडि फोकै फोका बनाइदिएर हौ। यता यता कमेरा सानो सानो मसिना के हुन्छ त्यसले।
2 बजे सुतेको अनि अहिले चाहिँ 5 बज्न लागेछ होइन। अनि मजाले सुतेछ, 3 घन्टा झन्डै सुतेछ। अनि अहिले चाहिँ टक्क लगाएर रात पर्न लागिसक्यो, मजाले सुत्यो आज
तेरो बाउ देखाएको थियो।
चाहिँ। काम गरेर भन्दा रिसाउँदैछ नि अर्का। अनि टक्क यता म मासु छ गाइस आज हाम्रो घरमा, हेर्ने हो देखाइदिइहाल्छु नि। आम्बो पर पर भुटेको त हो, यस्तो मिठो हुन्छ। अब दाल पनि छ होइन टक्क। यो चाहिँ तारा मासु खाँदैन नि त, यसलाई आलु चाहिन्छ फेरि, यो शाकाहारी पुरै भेजिटेरियन।
करेन्ट चाहिँ भेजिटेरियन होइन।
जेसुकै होस् न त, मासु नखाने मान्छे शाकाहारी त। अनि र पनि मोटाइरहेको छ है त्यस्तो कस्तो होइन। अनि त्यस्तै हो, टक्क लगाएर अब चाहिँ भात खान्छौँ ओर्छौँ। अनि त्यही हो। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला। Thank you so much for watching this video. Don't forget to like and subscribe. Bye bye.